नमस्कार, कान्तिपुर डायरीका साथमा म शर्मिला। सत्ता नेतृत्वकर्ता दल कंग्रेस र नेपाल लोकतान्त्रिक फोरम बीच आज पार्टी एकता हुँदैछ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा एकताका लागि केही बेर अघि समारोह सुरु भएको छ। सो समारोह लगत्तै दुवै पार्टीबीच एकता हुने कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। लोकतान्त्रिक फोरम अध्यक्ष विजय गच्छदार सहित नेताहरू कंग्रेसमा समायोजन हुन लागेका हुन्। पछिल्लो केही दिन यताको एकता प्रक्रिया आज टुङ्गिने भएको छ। नेपाली कंग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गच्छदारलाई महामन्त्री पद दिएर कंग्रेसमा भित्राउन लाग्नु भएको हो। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले कंग्रेससँग निर्वाचनका लागि गठबन्धन नगर्ने बताउनु भएको छ। विराटनगरमा संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष यादवले कंग्रेससँगको निर्वाचनका लागि सहकार्य गर्ने कुरा भइरहेको बताउनुभयो। अध्यक्ष यादवले गठबन्धन र मोर्चाबन्दीका लागि नीतिगत कुराहरूका साथै सबै खाले राजनीतिक मुद्दाहरू मिल्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, राजनीतिक नीतिगत आधारभूत मुद्दा नमिलेसम्म गठबन्धन बन्दैन। राजनीतिक मूलभूत मुद्दाहरू नमिलेकाले गठबन्धनको भविष्य हुँदैन र त्यो अवसरवादी गठबन्धन मात्रै हुन जान्छ। त्यसैले आफूहरू निर्वाचन क्षेत्रको सिट एडजस्टमेन्ट गरेर सहकार्य गर्ने तयारीमा छौं। निर्वाचन क्षेत्रको सिट मिलाउने कुरा भइरहेकाले आपसी समझदारीमा सिट संख्या तोकेर निर्वाचनमा सहकार्य गर्ने उहाँको भनाइ छ। फरक प्रसंगमा नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गच्छदार कंग्रेसबाटै आएकाले फर्केर जाँदा आफूहरूलाई केही असर नपर्ने उहाँको भनाइ थियो। चिकित्सा शिक्षा र सेवा सुधारका लागि अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी टोलीबीच आज पनि वार्ता हुँदैछ। सरकारी टोलीले केही बेरमा वार्ताका लागि बोलाएको केसीका प्रतिनिधि डाक्टर अभिषेक सिंहले बताउनुभयो। हिजो भएको वार्ता सकारात्मक भएको दुवै पक्षले जनाएका छन्। संसद विघटन भए पनि 7 बुँदे माग मध्ये अन्य माग सम्बोधन हुनुपर्ने अडान कायम राख्दै डाक्टर केसीले 12 दिन यता अनसन जारी राख्नु भएको छ। संसद विघटन भएसँगै अन्य विकल्पबाट माग सम्बोधन गर्नेबारे छलफल भइरहेकाले भइरहेको सरकारी वार्ता टोलीले जनाएको छ। एमबीबीएस पढाइमा उपलब्ध गराउनुपर्ने छात्रवृत्ति, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्यापन कार्यक्रम सुरु गर्नुपर्ने लगायत डाक्टर केसीका माग छन्। यसैबीच 12 दिन यता अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। उहाँको रगतमा क्याल्सियमको मात्रा निकै न्यून देखिएको र रक्तचाप समेत कम भएकाले उपचारमा संलग्न चिकित्सकले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। गैर आवासीय नेपाली संघ एनआरएनए को नयाँ नेतृत्वका लागि भवन भट्ट र जमुना गुरुङले उम्मेदवारी दर्ता गराउनु भएको छ। नयाँ कार्यकारी कार्य समितिको अध्यक्ष पदका लागि भट्ट र गुरुङको मात्रै उम्मेदवारी परेको निर्वाचन अधिकृत शिव रिजालले जानकारी दिनुभयो। यसअघि अध्यक्षको प्रत्याशीका रूपमा चर्चामा रहेका टीपी कार्कीले भने उम्मेदवारी दर्ता गराउनु भएको छैन। अपराह्न 2 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशनपछि अपराह्न 3 बजेदेखि साँझ 8 बजेसम्म मतदान हुने निर्वाचन अधिकृत रिजालले बताउनुभयो। विद्युतीय मतदानको व्यवस्था गरिएका कारण आजै साँझ मत परिणाम घोषणा हुने बताइएको छ। एनआरएनएमा अध्यक्ष, 2 उपाध्यक्ष, 1 महासचिव, 1 सचिव, 1 कोषाध्यक्ष र सदस्यहरू रहने व्यवस्था छ। त्यसैगरी Europe, America, Africa, Asia, Oceania र मध्यपूर्वका एक एकजना गरी 6 क्षेत्रीय संयोजक र 6 उपसंयोजक तथा महिला संयोजक र उपसंयोजक एक एकजना तथा युवा संयोजक र उपसंयोजक एक एकजना रहने व्यवस्था गरिएको छ। ती सबै पदमा उम्मेदवारी दिई निर्वाचित हुनुपर्ने व्यवस्था छ। दैलेखको भगवतीमाई गाउँपालिका वडा नम्बर 7 बडा भैरवमा एक दम्पतिको धारिलो हतियार प्रयोग गरी हत्या भएको छ। भगवतीमाई गाउँपालिका वडा नम्बर 7 का अन्दाजी 40 वर्षीय जयबहादुर सिंह र उनकी पत्नी 39 वर्षीय कमला सिंहको हत्या भएको प्रहरीले जनाएको छ। घटनामा गम्भीर घाइते भएका मृतकका 16 वर्षीय छोरा दीपक सिंहको नेपालगञ्ज मेडिकल कलेजमा उपचार भइरहेको छ। हत्यामा संलग्न रहेका सोही स्थानका 21 वर्षीय मनोज खड्कालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। लेनदेनको विषयमा विवाद भएपछि हिजो बेलुका खड्काले धारिलो हतियार प्रयोग गरी सिंह दम्पतिको हत्या गरेको जिल्ला प्रहरी कार्यालय दैलेखमा बयान दिएको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। अवस्था कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।